अर्थम वाटर बनाउँछ भन्नाले
कति किलो हुन्छ भनेर चाहिँ
1 किलो।
मोटरसँग एट्याच।
हेलो, सेवा, हाई, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानल टिडी यात्रीमा। अनि आज पनि म फेरि नयाँ भ्लग लिएर आएको छु। अनि जुनमा चाहिँ छ, आज चाहिँ म लाइक गार्डनिङ सम रिलेटेडको क्लास लिन जाँदैछु। ARST भन्ने एउटा फेसबुक पेज छ, अनि उहाँहरूले चाहिँ यस्तो ट्रेनिङहरू दिइरहनुहुन्छ, जुन चाहिँ छ भर्मी कम्पोस्टहरूको बारेमा, सोइल अनि हाइड्रोपोनिक्सहरूको बारेमा। हाइड्रोपोनिक्स भनेको चाहिँ के हो भनेर अहिले भ्लगमा हेर्नु होला, म अहिले भन्दिनँ। अनि यो क्लास चाहिँ सर्टेन एमाउन्ट तिरेर लिनपर्छ, फ्री चाहिँ होइन। अनि उहाँहरूले चाहिँ बेला बेला क्लास दिनुहुन्छ, त्यो थाहा पाउनलाई चाहिँ उहाँहरूको पेज फलो गर्नुपर्छ, ERST Environment Research Service and Training सेन्टरमा। यहाँनिर म राखिदिन्छु। अनि सो अब मलाई चाहिँ ढिलो आउन लागिसक्यो, 11 बजीदेखि क्लास हो। अनि म चाहिँ निस्किन्छु। किप वाचिङ, के के हुन्छ मैले भन्न बिर्सेको कुराहरू म भित्र भ्लगमा देखाउने नै छु, अन्तिमसम्म हेरिदिनु होला। Let's go. यस्तो यो काम।
हुन्छ। अनि म तपाईँहरूलाई बाहिर देखाउँछु होइन, सबै नै अपरेट गरेर। अनि त्योसँगै चाहिँ एङ्करिङ भनेर लेखाएको छ भने एङ्कर भनेको चाहिँ यो अब मिडियम भन्यो नि।
होइन, आफूलाई पनि बिगार्छ, अरूलाई पनि बिगार्छ होइन। त्यस्तोलाई चाहिँ हामी हजार्डियस वेस्ट भन्छौँ। त्यसपछि रियाक्टिभ चाहिँ यदि कुनै वेस्ट
फाइनल्ली कति पर्खिँदा पर्खिँदा क्लास पाएको कि।
किन पर्खिँदा पर्खिँदा?
अस्ति नै चाहिँ इक्जाम परेर कि।
मेरो पनि त्यस्तै भयो, मिलेकै थिएन कहिले के कहिले के। एउटा कुरा सोचेँ, यो न्युट्रिएन्ट तपाईँहरूले यहीँ गर्नुहुन्छ होइन, जस्तो अब हामीले बाहिर गरेर आफ्नो लागि।
Ready.
हाम्रो मोटरसँग एट्याच एउटा इरिगेसन सिस्टम मैले अघि नै जुन भनेको थिएँ इक्विपमेन्टमा, त्यो पनि चाहिँ हामीलाई नेसेसरी हुन्छ। एउटा इक्विपमेन्ट चाहिँ चाहिन्छ फ्लो गराउनलाई। अनि त्यो तपाईँहरूले फिक्स गरेपछि चाहिँ हाम्रो एउटा प्रपर सिस्टम चाहिँ भयो। अब अर्को भनेको चाहिँ तपाईँहरूले
त्यो चाहिँ अब के भन्छ, पानी त प्लान्टले एब्जर्ब गर्दै जान्छ, न्युट्रिसन एब्जर्ब गर्दै जान्छ, अन्त घट्दै जान्छ होइन। अब एक दुईचोटिमा थाहा हुन्छ कि आफूलाई पनि आफ्नो सिस्टममा कहिले कहिले अपसेट गर्नु रहेछ भनेर। सो हाम्रो यस्तो
उसले त्यस्तो यस्तो गरिरहेछ, उसले पनि यस्तो यस्तो गरेर के गर्नु?
चाहिँ निकाल्न अप्ठ्यारो पर्छ नि त, यसमै अड्किन्छ नि त। त्यही भएर हामीले चाहिँ यो चाहिँ प्यारलली राख्छौँ होइन। यति भइसकेपछि चाहिँ अब हामी चाहिँ पत्ती काट्छौँ, तिन चारवटा लेयर भएको यो चाहिँ राख्दिनँ। यो भित्रको राख्नुको मेन रिजन चाहिँ के होला त? भिजाएर गर्दै गर्नु होइन, त्यो तलपट्टिको लेयर राखेर भिजायो भन्दा फेरि तलतिर झर्छ। अझ कार्डबोर्ड राख्नु होला भने
Vermi compost,
भयो होला, भिजाएर सानो सानो बनाएर हाल्ने होला।
राख्नु।
यो के पेपर?
त्यो पलहरू छेक्नु भने पलहरू छेक्यो भने अझ सानो गर्दा
यतिको सानो कि अझै सानो?
यो चाहिँ अब
भयो होला है।
vermi composting process.
यो सबै काट्ने हो।
Angel
अब के हाल्ने हो?
अब खै कता जानुभयो?
त्यो चाहिँ हामीले अस्ति मात्र राखेको थियो।
यो कति धेरै रहेछ।
यो महँगोवाला हो।
3000।
3000 वाला
हेरौँ।
1 किलोमा हो।
यस्तो हातमा यस्तै लिएर खिच्नु न बरु।
किलोमा हुन्छ।
हातमा लिएर खिच्ने?
खै कति राम्रो आउँछ यो।
Oh my goodness.
ल।
म चाहिँ 1 किलो राख्नु भन्छ होइन, यसमा चाहिँ अब हामीले धेरै पनि राखेको छैनौँ नि त, अहिले डेमोन्स्ट्रेसनको लागि मात्र भयो नि त, प्र्याक्टिसको लागि मात्र।
कति कति गर्यो, कति रेसियो?
1 मिटर स्क्वायरमा चाहिँ 1 किलो राख्नुपर्छ भन्छ कि भन्नुलाई चाहिँ होइन, तर अब राख्दै 300-400 ग्राम मात्र राख्दा हुन्छ।
यसमा चाहिँ 300-400 ग्राम हाल्दा
तर अहिले काउडङमा
भन्नुभयो?
यो छ नि भेजिटेबल पार्ट्सहरू काठको पर्दैन कि
चाहिँ यिनीहरू नराख्दा पनि हुन्छ, काउडङकै डस्ट हो।
ए
काउडङले फुड मेटेरियलको काम गर्छ।
काउडङकै बनायो मात्रै।
काठको डस्ट होइन
हजुर।
यदि घरमा छ भने त त्यो पनि हालिदिए त केही भएन नि होइन?
के हाल्ने हो?
यसमा चाहिँ सोइल सबभन्दा तलबाट
के हाल्दै नहुने भने यस्तो यो बेसी।
हुन त के हुँदैन, त्यही पनि त्यसैले
हाल्नु परेको थियो नि त, पेपरको माथि या चाहिँ पर्दैन त्यस्तो?
पर्दैन यसमा चाहिँ, किनभने अर्थको काम हो नि त, माइक्रो अर्गानिजम त बिस्तारै इन्ट्रोड्युस हुन्छ।
गर्छ भने चाहिँ किन हाल्नु?
त्यो सोइल राखेर माइक्रो अर्गानिजम इन्ट्रोड्युस चाँडो गर्ने नि हुन्छ।
यसमा इएम पनि राख्दा हुन्छ डबल छिटो होस् भनेर।
इएम यस्तो हुन्छ, इएम पनि कसरी राख्ने भन्ने हुन्छ। कुनै कुनै इएमले चाहिँ इफेक्ट गर्ने हुन्छ कि अर्थवर्महरूलाई चाहिँ, होइन माइक्रो कम्पोस्टको लागि मात्र।
इएम चाहिँ कम्पोस्टको लागि मात्र हो। ए भर्मी कम्पोस्ट फेरि यसलाई असर गर्यो।
अब त्यो कम्पोस्ट बनिसकेको चाहिँ फेरि युज गर्दा चाहिँ भयो यसमा होइन, रेडी भयो भने हजुरले छान्ने, अब एकचोटि पुरा धप्पै खनाएर अनि अघि नै भनेको पिरामिडल सेप बनाउने, पिरामिडली त्यो बनाएर
के हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ के हुँदैन, त्यो गोबर हाल्दाखेरि त्यसको ऊ हुन्छ कि जस्तो हाम्रो माटोहरू डल्ला डल्ला पर्छ नि, त्यो पर्छ, बेला बेला त्यसलाई पानी हालेर क्रस गरेर राख्नुपर्छ कि त्यसलाई।
भनेको पराल हाल्नु पऱ्यो, काउडङ हाल्नु पऱ्यो, फेरि पराल हाल्नु पऱ्यो।
अब घाम जस्तोमा राख्ने, अलिकति लाइटमा राखेपछि।
अब यो बेच्नु पऱ्यो भने त अनि कसरी किलो बेच्नुहुन्छ भन्नाले यो नै 1 किलो हुन्छ फेरि।
ए होइन, हामीले चाहिँ बेचेको छैन होइन, तर
के छुट्टै प्याकेटमा पाइन्छ कि कस्तो भन्छ?
के ए अर्थवर्म चाहिँ अब किन्ने ठाउँमा गएर नि भर पर्छ कहाँनिर किन्ने हो। हामीले पहिला चाहिँ यहाँ चन्द्रगिरी उबाट भनेर ल्याएको थियो कि, चन्द्रगिरी भर्मी कम्पोस्ट उबाट। अनि त्यहाँ चाहिँ हामीलाई सबै दिएको थियो कि मल सँगसँगै सबै उ गरेर दिएको थियो। अब कति आयो कति आयो त्यो पनि छैन।
कम्पोस्ट
यहाँ पनि गर्दैछौँ, तर यहाँ चाहिँ भर्खर भर्खर मात्र हो, धेरै होइन।
यो पानी त धेरै नै
हाइड्रोपोनिक्स।
यहाँ पनि भर्ने गर्छ हो, यता चाहिँ भर्नु छ, यता चाहिँ अनि पातहरू कम्पोस्ट गर्ने गरेको
जर्मिनेट भइसकेको हो यो चाहिँ,
यहाँ भइसक्यो रहेछ।
उम्रिँदैछ त्यस।
त्यो चाहिँ अरूको हो कि हजुर हो कि हो यो पनि? आफ्नै।
औ यत्रो ठुलो रहेछ यो चाहिँ।
यो यत्रोलाई चाहिँ यत्रो ठाउँ चाहिने रहेछ है।
मोइस्चरहरू पनि कम भइदिने।
मोटर पनि ठुलो चाहिने रहेछ।
उयसको लागि चाहिँ है, किराहरूको लागि चाहिँ ट्र्याप।
त्यो ट्र्याप, येल्लो ट्र्याप।
यो चाहिँ कम
पुरै।
कति किलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो डाटा चाहिँ राखेको छैनौँ होइन, त्यो पनि राख्ने उयोमा छ हाम्रो एस्टिमेसन गर्ने। अब हाम्रो चाहिँ हार्भेस्ट गर्नलाई चाहिँ हामीले चाहिँ अब अरूले चाहिँ सबै डाइरेक्ट निकाल्छ नि त प्लान्ट, हामीले चाहिँ पात पातमा निकाल्छ कि, पात पातमा निकालेर त्यो त्यसरी बेच्छ।
अनि त्यो फेरि जर्मिनेट हुन्छ त्यही भएर।
सबै एकैचोटि निकाल्दैन, तर जुन धेरै ठुलो भयो नि त्यो मात्रै निकाल्छौँ, अनि अरू चाहिँ अलिक बढी ठुलो भएपछि मात्रै निकाल्ने, त्यसो गर्छौँ। अनि अहिले गर्मी भएको भएर चाहिँ चाँडै उ भइदिने कि, विल्ट पनि चाँडो हुने, अनि के अरे बोल्टिङ भइदिने कि चाँडो, डाँठ पातभन्दा धेरै डाँठ लामो भइदिने। अनि यहाँ बाहिर पनि त्यस्तै भएको छ नि त।
त्यो लेन्दीवाला।
पात मात्र निकाल्ने कि पुरै यसै गर्ने?
हामीले चाहिँ यहाँ पात मात्र गर्छौँ होइन, अब एकैचोटि झट्पट ठुलो बनाएर एकैचोटि प्लान्ट सबै निकाल्दा नि हुन्छ।
कम्पोस्ट बिन।
यो तपाईँले सबै निकाल्नु भएको है? किनभने देख्नु भएको छैन।
सर्टिफाइड। आफ्टर लङ टाइमको निस्कायो, अब घुम्न त पर्यो, घर त ढिलो जानु पर्यो होइन। क्लास सकेर म चाहिँ सर्टिफिकेट लिएर कुद्दैछु न्यु रोडतिर। काम गर्नुपर्छ यस्तै घाममा। आफ्टर लङ टाइम यस्तो हल्लामा अदुवा टाउकै दुख्दो रहेछ यार। रिक्सा चढ्ने हो गाइस, रिक्सा टावर घन्टाघर and Ranipokhari. And hi guys, I'm back to home. म चाहिँ घर आइसकेको छु अनि मेरो क्लास चाहिँ सकेर I'm back to home. एउटा कुरा मैले कतिचोटि भने, सो आज चाहिँ म ट्रेनिङमा गएको थिएँ। जुन ट्रेनिङ छ, हजुरहरूले अगाडिको भिडियोमा पनि हेरेर थाहा पाइसक्नुभयो होला के छ भिडियोभित्र चाहिँ भनेर। लाइक यो चाहिँ म कम्पोस्टहरूको अनि यो न्यू अहिले चलिरहेको बजारमा एकदम भाइरल हाइड्रोपोनिक्सको बारेमा केही ट्रेनिङ लिन गएको थिएँ, वान डे ट्रेनिङ। अनि जुन चाहिँ मलाई एकदमै एकदमै मन परेको छ। यो ट्रेनिङ चाहिँ कसले दिइरहनु भएको छ भने ARST, Environmental Research Service and Training दिइरहनु भएको छ। यो चाहिँ फ्री चाहिँ होइन, यो चाहिँ सर्टेन एमाउन्ट तिरेर हजुरहरूले क्लास लिन सक्नुहुन्छ। उहाँहरूको पेज म यहाँनिर राखिदिन्छु। सो म चाहिँ मेरो थट्स हजुरहरूलाई सेयर गर्नु चाहेको, कस्तो भयो, के हुन्छ, राम्रो छ कि छैन भनेर म हजुरहरूलाई सेयर गर्न आँटेको। So sorry for the back disturbance, किनभने हाम्रो छेउमा वान अफ जहिलेको प्रब्लम स्कुल एन्ड फर्निचर छ अनि रोडको साइडमै घर छ। सो त्यो कुरा साइडमा राखेर म यो ट्रेनिङको बारेमा हल्का डिस्क्राइब गर्छु, म हजुरहरूलाई एक्सप्लेन गर्छु। यो चाहिँ एआरएसटीले दिनुभएको ट्रेनिङ क्लास थियो। यो चाहिँ 5-6 आवरको क्लास हुन्छ। लाइक थ्योरी पनि हुन्छ अनि प्र्याक्टिकल पनि हुन्छ। अनि हजुरहरूलाई स्लाइड्सहरू पनि प्रोभाइड गर्नुहुन्छ, इ बुक्सहरू पनि प्रोभाइड गर्नुहुन्छ आफ्टर the class. अनि you guys also get certificate र यस्तो सर्टिफिकेट पनि पाउनुहुन्छ ट्रेनिङ गर्नुभएको। अनि अर्को कुरा, हजुरहरू स्टुडेन्ट हुनुहुन्छ, हजुरसँग स्टुडेन्ट कार्ड छ भने you guys can get discount पनि। अनि लाइक मैले के के एक्सप्लेन गरेँ, हजुरहरूले चाहिँ यो क्लासमा चाहिँ भर्मी कम्पोस्ट कसरी बनाउने, कम्पोस्ट कसरी बनाउने अनि हाइड्रोपोनिक्स कसरी गर्ने बेसिक नलेजहरू पाउनुहुन्छ। बेसिक नलेज भन्दा नि धेरै नै नलेज हो त्यति भनेको, जुन चाहिँ अहिलेको टाइममा चाहिँ हामीले सिक्न बुझ्न जरुरी छ। वेस्ट म्यानेजमेन्टहरू अहिले चाहिँ निकै नै ग्लोबल वार्मिङ भएको कारण चाहिँ हामीले अलिअलि गर्दै सबैजनाले सिक्दै गए त सबैले नलेज पाउने हो। सो हजुरहरूले पनि यो क्लास लिनुभयो भने हजुरहरूलाई पनि युजफुल हुनेछ। वेस्ट म्यानेजमेन्ट किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, के को लागि गर्नुपर्छ भनेर हजुरहरूले नलेज पाउनुहुन्छ। अनि एआरएसटीमा चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ, एकदम गुड हुनुहुन्छ सबैजना, एकदम फ्रेन्डली हुनुहुन्छ, हजुरहरूलाई त्यस्तो गाह्रो पर्दैन। यस्तो हुन्छ है हाइड्रोपोनिक्स चाहिँ, फोटो लगाइदिन्छु म यहाँनिर। यति नै थियो क्लासको बारेमा। अनि हजुरहरू चाहिँ रिग्रेट गर्नु हुँदैन, यो क्लास जानुभयो भने एकदम राम्रो छ। यो चाहिँ मैले सर्भिस लिएपछि आएपछिको मेरो एक्सपिरियन्स हो। सो मैले चाहिँ केही कुरा लुकाएको छुपाएको छुइनँ, मलाई चाहिँ एकदम मनैदेखि राम्रो लाग्यो। मैले केही कुरा सिक्न पाएँ, जान्न पाएँ, किनभने मलाई कम्पोस्ट त थाहा थियो कसरी बनाउँछ, नर्मली थाहा थियो, तर भर्मी कम्पोस्ट कसरी बनाउँछ मलाई चाहिँ I had no idea. जुन चाहिँ भर्मी कम्पोस्ट चाहिँ लाइक अर्थवर्मबाट बनाउँछ भन्नाले त्यो अर्थवर्मलाई मारेर होइन कि, गडेउलालाई मारेर होइन कि, लाइक त्यो कम्पोस्ट बनाउँदा चाहिँ अर्थवर्मको चाहिँ एकदम ठुलो रोल हुने रहेछ भर्मी कम्पोस्ट। अनि जुन अर्थवर्मले खान्छ अनि वेस्ट निकाल्छ त्यो चाहिँ भर्मी कम्पोस्ट, जुन चाहिँ एकदम राम्रो हुन्छ प्लान्टहरूको लागि। यो चाहिँ एकदम अर्ग्यानिक कम्पोस्ट पनि मानिन्छ। सो त्यसैले हजुरहरूले नयाँ नयाँ नलेजहरू पाउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, उहाँहरूसँग बुझ्न सक्नुहुन्छ। सो हजुरहरू पनि यो क्लास लिनुहोला। उहाँहरूले चाहिँ टाइम टाइममा क्लास दिनुहुन्छ, रेगुलरली त हुँदैन, पोस्टहरू हेर्दै गर्नुहोला उहाँहरूको पेजमा। सो यति भन्दै म चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु। एआरएसटी, राम्रो राम्रो ARST. Bye guys, see you on next vlog. Till then मेरो भ्लगहरू हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। प्लान्ट्सहरूबारे पनि म अरू भिडियो पनि लिएर आउने नै छु चाँडै। बाई।